साझा खबर निष्पक्षताको आधार। नमस्कार। सामुदायिक रेडियो दर्पण एफएम 99.2 मेगाहर्ज, इन्टरनेट अनलाइनको www.darpanfm.com.np, हाम्रो पात्रो एप्स, हाम्रो आधिकारिक फेसबुक पेज दर्पण एफएम नवलपरासी 99.2 मार्फत संसारभरबाट एकैसाथ प्रसारण भइरहेको स्थानीय खबरहरूको संगालो बिहान 7:30 बजेको दर्पण खबरमा यहाँलाई हार्दिक स्वागत छ। म प्रिय धन। दर्पण खबर सुरु गरौं समाचारका मुख्य मुख्य शीर्षकहरूबाट। मध्यबिन्दु नगरपालिकाद्वारा साझा बस सञ्चालनमा। मलेसियामा हत्या भएकी कावासोतीकी महिलाको 11 महिनापछि शव नेपाल ल्याइयो। भिर मौरीले टोकेर नवलपुरमा 3 जना घाइते। अचानक मौरी मर्न थालेपछि रामपुरका कृषक नेउपानेलाई लाखौंको नोक्सान। सहमतिमा निर्वाचन गराउन पब्लिक क्याम्पस संघ नवलपुर तयार। एसपीएम कलेज गैँडाकोटमा नेवी संघको प्यानल निर्विरोध। नवलपुरमा एसईको तयारी पूरा। नवलपुरको गैँडाकोटमा कार्यक्षेत्र रहेको एनसी एग्रोटेक इन्डस्ट्रिज लिमिटेडले सर्वसाधारणका लागि आइपिओ निष्कासन गर्ने। नवलपुरमा सुन्तला जात फलफूल खेतीको क्षेत्र बढ्दो। बैतडी जिल्लामा 4 दिन होली खेलेर जम्मा भएको 3 लाख रकमबाट शिक्षकलाई तलब। यौन व्यवसाय खुल्ला गर्ने प्रस्तावको संसदमै चर्को विरोध। देवचुलीका महतो एन्फाको आधिकारिक रेफ्री हुन सफल। र खेलकुदप्रति बालबालिकाको चासो प्रस्तुत गर्नेछौँ एक रिपोर्ट। अब समाचार विस्तारमा। पूर्वी नवलपरासी नवलपुरको मध्यबिन्दु नगरपालिकाले साझा बस सञ्चालनमा ल्याएको छ। मध्यबिन्दु नगरवासीहरूको सुविधालाई ध्यानमा राखेर मध्यबिन्दु नगरपालिका वडा नम्बर 15 हर्राबासटारदेखि भरतपुरसम्मका लागि दैनिक साझा बस सञ्चालनमा ल्याएको मध्यबिन्दु नगरपालिकाका नगर प्रमुख भीमलाल अधिकारीले जानकारी दिनुभयो। उक्त बस बिहान 7 बजेबाट मध्यबिन्दु नगरपालिका वडा नम्बर 15 हर्राबासटारबाट छुट्नेछ भने दिउँसो 2 बजेबाट भरतपुरबाट फर्कने कार्यतालिका रहेको छ। नवलपुरको बौद्धिकाली गाउँपालिका 2 डेढगाउँमा भिर मौरीले टोकेर 3 जना घाइते भएका छन्। नवलपुर प्रहरीका अनुसार खेतमा काम गर्ने क्रममा भिर मौरीले टोकेर बौद्धिकाली गाउँपालिका 2 डेढगाउँ निवासी 63 वर्षीय ओममाया राणा, 45 वर्षीय इनमाया राणा र 63 वर्षीय लालबहादुर सारू घाइते भएका हुन्। उनीहरूको अवस्था मध्यम रहेको प्रहरीले जनाएको छ। घाइतेहरूलाई स्थानीय मेडिकलमा सामान्य उपचारपछि थप उपचारका लागि मणिपाल अस्पताल पोखरा लगिएको प्रहरीले जनाएको छ। मौरी मरेर सखा भएपछि मौरी पालक मारमा परेका छन्। पाल्पा जिल्लाको रामपुर नगरपालिका वडा नम्बर 6 मा रहेको नेउपाने माहुरी फर्मका अगुवा कृषक जयनारायण नेउपानेले मह काट्ने समयमा आएर मौरी मर्दा 7 लाख बराबरको नोक्सान बेहोर्नु परेको हो। 2054 सालदेखि तिलकपुरमा व्यावसायिक रूपमा मौरी पालन गर्दै आउनुभएका 81 वर्षीय अगुवा कृषक नेउपानेको घर आँगन र बगैँचामा रहेका 60 घर मौरी एक एक गर्दै मरेर घार खाली हुन पुगेको छ। गाउँमा अन्य छिमेकीहरूको पनि मौरी मर्न थालेको, अचानक मर्न थालेको नेउपानेले बताउनु भएको छ। यस वर्ष रामपुरमा तोरी खेती राम्रो भएको र मौरीलाई चरन राम्रो हुने आशा लिएको समयमा मौरी काट्ने र घारगोला पनि बिक्री गरेर राम्रो आम्दानी बढाउने सपना लिएका व्यवसायिक कृषक नेउपानेको आशा निराशामा बदलिएको छ। गत माघको अन्तिमबाट मौरी दिनानुदिन घट्दै गएर फागुनको अन्त्यतिर सबै घार खाली हुँदा आफू आश्चर्यमा परेको कृषक नेउपानेले बताउनुभयो। खाली खाली घार आधा चाका देखाउँदै नेउपानेले आफ्नो 25 वर्षको अनुभवमा यस्तो समस्या कहिल्यै पनि नआएको बताउनुभयो। हालसम्म मौरी पालनबाट राम्रो आम्दानी लिँदै मौरी पालन फर्मसँगै घार बनाउने उद्योग सञ्चालन गर्दै आउनुभएका नेउपानेले यस वर्ष लोकल मह, घार र गोला बिक्री गरेर 7 लाख बराबर आम्दानी गर्ने लक्ष्य राखेकोमा सबै सपना चकनाचुर भएको बताउनुभयो। हालसम्म मौरी मरेर स्वाहा हुनुको कारण यकिन हुन नसके पनि कृषकहरूले तोरी फूल खेल्दाको सिजनमा अत्याधिक विषादीको प्रयोग गरेको हुन सक्ने नेउपानेको अनुमान छ। त्यसैले खेतीपातीमा विषादी छर्दा साँझ 5 बजेपछि मात्र छर्न कृषकहरूलाई उहाँको सुझाव पनि छ। बिहान 3 बजेदेखि दिउँसो 4 बजेसम्म रस खोज्न मौरी घारबाट बाहिर आउने जाने भएकाले साँझ 5 बजेपछि मात्रै विषादी छरेमा मौरीलाई कम असर पर्ने मौरी पालक कृषक नेउपानेको अनुभव छ। पूर्वी पाल्पामा पुरानो चिनिएको नेउपाने मौरी फर्मबाट पाल्पा जिल्लाका विभिन्न गाउँठाउँ र स्याङ्जा, तनहुँ, नवलपरासी पूर्व पश्चिम, कास्की र झापासम्म घार गोला बिक्री हुँदै आएको छ।
वर्षेनी मह उत्पादन गरी मनज्ञ आम्दानी लिँदै आएको न्यौपानेले यस वर्ष भने रित्तो हात हुने दुखेसो सुनाउनुहुन्छ। न्यौपाने मौरी फर्ममा मौरी प्रतिघार गोला 9000 र मह प्रति किलो 1200 रुपैयाँमा बिक्री हुँदै आइरहेको छ। पाकिस्तानीद्वारा मलेसियामा हत्या गरिएकी कावासोती नगरपालिका 4 की तिलमाया सार्कीको शव 11 महिनापछि हिजो नेपाल ल्याइएको छ। सुरक्षित आप्रवासन केन्द्र सामी परियोजनाकी परामर्शदाता रञ्जना लम्सालका अनुसार दिउँसो हिजो तिलमायाको शव काठमाडौँमा ल्याइएको हो। 21 महिना अघि तिलमाया श्रीमानसँग सम्बन्ध विच्छेद गरेर नाबालिका छोरीलाई दिदीको रेखदेखमा छोडी वैदेशिक रोजगारीका लागि मलेसिया जानुभएको थियो। मलेसिया गएको एक वर्ष बित्न नपाउँदै तनहुँका एक युवक र तिलमायाको हत्या भएको थियो। आप्रवासन केन्द्रको निरन्तरको प्रयास र आफूहरूको प्रयासलाई बल पुग्ने गरी समाचार छापिएपछि शव नेपाल ल्याउन सम्भव भएको लम्सालले बताउनुभयो। उहाँको शव हिजै कावासोती ल्याइएको र आज अन्त्येष्टि गरिने पारिवारिक स्रोतले पनि जानकारी दिएको छ। बहिनीको शव लिनका लागि तिलमायाकी दिदी नीलमाया काठमाडौँ जानुभएको थियो। शव सडेको अवस्थामा भए पनि 70 वर्षीय आमा धनमायाले हेर्न चाहेकाले घर ल्याउन थालिएको लम्सालले बताउनुभयो। हत्या लगत्तै तत्काल सम्पूर्ण कागजात मिलाएर आप्रवासन केन्द्रमा शव झिकाउनका लागि आग्रह गर्दा पनि सुनवाई हुन सकिरहेको थिएन। उहाँको शव नेपाल ल्याइए पनि राहतको रकमका लागि पहल भइरहेको र 15-20 दिनमा राहत पनि आइसक्ने आप्रवासन केन्द्रले जनाएको छ। नेपालमा वैदेशिक रोजगार बोर्ड र बीमा कम्पनीले राहत उपलब्ध गराउनेछ भने मलेसियामा अदालतको फैसलापछि मात्रै हत्या गरेका व्यक्तिबाट क्षतिपूर्ति रकम भराइने लम्सालले जानकारी दिनुभयो। तिलमायाको दिदी नीलमायाका अनुसार गत वर्षको वैशाखको 26 गते परिवारसँग अन्तिम सम्पर्क भएको र त्यसको एक हप्तापछि हत्या भएको खबर आएको थियो। मलेसियन दूतावासका अनुसार अनुसन्धानले अन्तिम टुङ्गो नलागी शव नेपाल पठाउँदा मुद्दा किनारा लाग्न समस्या हुने भएकाले शव ल्याउन ढिलाइ भएको हो। वैदेशिक रोजगार बोर्डको नियमानुसार मृत्यु भएको मितिले एक वर्षभित्रमा आर्थिक सहायताका लागि निवेदन पेश गरिसक्नुपर्छ। बोर्डका प्रवक्ता टीकाराम ढकालले पनि पाकिस्तानीमाथि मुद्दा चलेको र शवलाई पनि अनुसन्धान गर्नुपर्ने भएकाले शव आउन ढिलाइ भएको बताउनुभयो। त्यसैगरी कुवेतमा मृत्यु भएकी कावासोती नगरपालिका 15 निवासी 41 वर्षीय, यसलाई फेरि सुन्नुहोस्, कुवेतमा मृत्यु भएका कावासोती 15 निवासी 41 वर्षीय गिरिधारी महतोको शव पनि आज नेपाल आउने भएको छ। उनको 10 दिन अगाडि मृत्यु भएको थियो। त्यसैगरी साउदी अरबमा दुर्घटनामा परी ज्यान गुमाएका मध्यबिन्दु नगरपालिका वडा नम्बर 9 निवासी सन्तराम चौधरीको शव पनि नेपाल आउने भएको छ। उनको शव आउन अझै 2 साता जति लाग्ने सामी परियोजनाका परामर्शदाता रञ्जना लम्सालले जानकारी दिनुभयो। सिटिजन्स बैंक अमरापुरी शाखाद्वारा एक दिने वित्तीय साक्षरता कार्यक्रम सम्पन्न गरिएको छ। गैँडाकोटमा रहेको सिटिजन्स बैंक लिमिटेड अमरापुरी शाखाद्वारा एक दिने वित्तीय साक्षरता कार्यक्रम अमरज्योति माध्यमिक विद्यालयमा सम्पन्न भएको हो। कार्यक्रममा संस्थाका शाखा प्रबन्धक हरिप्रसाद अधिकारीको अध्यक्षता तथा विद्यालयका प्रधानाध्यापक दुर्गादत्त सापकोटाको प्रमुख आतिथ्यता रहेको थियो। अमरज्योति माध्यमिक विद्यालयका विद्यार्थीहरू तथा बैंकका कर्मचारीहरूलाई लक्षित गरेर सिटिजन्सले उक्त कार्यक्रम सञ्चालन गरेको हो। कार्यक्रममा अमरज्योति माध्यमिक विद्यालयका केही विद्यार्थीहरू तथा बैंकका कर्मचारीहरूको उपस्थिति रहेको थियो। बैंकिङ एवं वित्तीय क्षेत्रका विभिन्न सेवा सुविधाका बारेमा सूचना प्राप्त गर्न पाउँदा उपलब्धिमूलक रहेको समेत सहभागीहरूले बताएका थिए। कार्यक्रममा कर्मचारी दुर्गादेवी सापकोटा, स्वस्तिका पाण्डे, निशा महतो, श्रीमाया विक र विद्यालयका सहायक प्रधानाध्यापक रिता पन्त नेउपाने, शिक्षिकाहरू जानुका शर्मा, मनिषा पोखरेल, कर्मचारी भागीरथ वन लगायतकाको उपस्थिति रहेको कार्यक्रमको सञ्चालन संस्थाका सहायक प्रबन्धक विक्रम शर्माले गर्नुभएको थियो। चैतको 7 गतेदेखि सुरु हुने एसई परीक्षाको सबै तयारी पूरा भएको शिक्षा विकास तथा समन्वय इकाइ नवलपुरले जनाएको छ। परीक्षाका लागि केन्द्र निर्धारण, सुरक्षा प्रबन्ध र सम्बन्धित केन्द्रसम्म उत्तर पुस्तिकाहरू पुर्याउने काम सकिएको पनि इकाइ प्रमुख दिपेन्द्र राज श्रेष्ठले जानकारी दिनुभएको छ। उहाँका अनुसार विद्यार्थीहरूलाई पायक पर्ने हिसाबले जिल्लामा 28वटा परीक्षा केन्द्र बनाइएको छ, जसमा पालिकागत रूपमा गैँडाकोटमा 4वटा, देवचुलीमा 5, कावासोतीमा 7, मध्यबिन्दुमा 5, विनय त्रिवेणी गाउँपालिकामा 2, हुप्सेकोटमा 3, बौद्धिकालीमा 1 र बुलिङटार गाउँपालिकामा एउटा परीक्षा केन्द्र निर्धारण गरिएको दिपेन्द्र श्रेष्ठले जानकारी दिनुभएको छ।
यस वर्ष नवलपुरमा नियमिततर्फ 5826 तथा ग्रेड वृद्धिका लागि 656 गरी कुल 6482 जना विद्यार्थीहरू एसईई परीक्षामा सहभागी हुनेछन्, जसमा छात्राको संख्या 3247 र छात्रको संख्या 3235 रहेको छ। जिल्लामा 86वटा सामुदायिक, 49वटा संस्थागत र 5वटा गुरुकुल प्राविधिकतर्फ 8 र खुल्लातर्फ 1 विद्यालयका विद्यार्थीले एसईई परीक्षा दिनेछन्। एसईई परीक्षालाई मर्यादित र व्यवस्थित बनाउन 3 महिला सहित 28 जना प्रधानाध्यापकलाई केन्द्राध्यक्ष तोकिएको छ। विद्यार्थी संख्याका हिसाबले यसपटकको एसईई परीक्षामा भीमसेन आदर्श माध्यमिक विद्यालय जिल्लामै सर्वाधिक 228 र श्रीमत रामानुज वेद विद्याश्रम गैंडाकोटले 3 विद्यार्थीलाई सहभागी गराएको छ। परीक्षा केन्द्र रहेका विद्यालयहरूमा डेढगाउँ माध्यमिक विद्यालय डेढगाउँ, त्रिभुवन मावि बुलिङ, कालिका सेकेन्डरी स्कुल जनक मावि गैंडाकोट, त्यस्तै गरी नेपाल राष्ट्रिय शमशेर आदर्श मावि गैंडाकोट, सेकेन्डरी स्कुल अमरापुरी रहेका छन्। यस्तै बर्चुली सेकेन्डरी स्कुल फारम, देवचुली मावि रजहर, नेपाल मावि केउरेनी, जनज्योति मावि र जनज्योति नमुना मावि प्रगति नगरमा परीक्षा केन्द्र रहनेछन्। यस्तै अन्य परीक्षा केन्द्रहरूमा शिव सेकेन्डरी स्कुल, शहीद स्मृति मावि शिवबस्ती, ज्ञानोदय माध्यमिक विद्यालय कावासोती, जनज्योति मावि कावासोती 3, जनता मावि शहीद नगर डण्डा, जनता मावि त्रिभुवनटार डण्डा र सरस्वती मावि गोछडा रहेका छन्। यस्तै जनता माध्यमिक विद्यालय बेलुवा, सरस्वती संस्कृत तथा साधारण माध्यमिक विद्यालय गिरुवारी, हुप्सेकोट मावि मौलाथर, नवलपुर सेकेन्डरी स्कुल चोरमारा, नवजागरण माध्यमिक विद्यालय चोरमारा, जनता माध्यमिक विद्यालय मंगलचौर अरुणखोला र जनता सेकेन्डरी स्कुल अरुणखोलालाई परीक्षा केन्द्र बनाइएको छ। त्यस्तै नारायणी गण्डकी सेकेन्डरी स्कुल त्रिवेणी धाम र भानुदय मावि दुम्कीबासलाई पनि एसईई परीक्षा केन्द्र तोकिएको छ। नवलपुरका क्याम्पसहरूमा स्थगित भएको स्ववियु निर्वाचन सहमतिको आधारमा अगाडि बढाउन नेपाल पब्लिक संघ नवलपुर तयार देखिएको छ। नेपाल पब्लिक संघ नवलपुरको बैठकले नवलपुरमा सहमतिमा स्ववियु निर्वाचन गराउने सहमति जुटेको नेपाल पब्लिक क्याम्पस संघ नवलपुरका अध्यक्ष एवं कुमारवर्ती बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख गुरु प्रसाद सुवेदीले जानकारी दिनुभयो। सुवेदीले पब्लिक क्याम्पस संघ स्ववियु निर्वाचन नगराउने पक्षमा नरहेको बताउँदै त्यसका लागि वातावरण तयार हुनुपर्ने बताउनुभयो। उहाँका अनुसार नवलपुरका राजनैतिक दल र विद्यार्थी संगठनहरूले सहमतिको साथ आए निर्वाचन गराइने भएको छ। नवलपुरका क्याम्पसहरूमा तालाबन्दी भए पनि संघले पत्रकार सम्मेलन नै गरेर तत्कालका लागि स्ववियु निर्वाचन स्थगित गरेको थियो। राजनैतिक दलको दबाव र विद्यार्थी संगठनको आन्दोलन फिर्ता लिएपछि नेपाल पब्लिक संघ स्ववियु निर्वाचन गर्न तयार भएको हो। सुवेदीले 15 दिनभित्र चुनाव हुन सक्ने सम्भावना रहेको पनि बताउनुभयो। यस्तै गैंडाकोटमा रहेको सूर्यभक्त पतनादेवी मेमोरियल कलेजका स्वतन्त्र विद्यार्थी युनियन चुनावमा नेपाल विद्यार्थी संघ नेवी संघको प्यानल निर्विरोध निर्वाचित भएको छ। क्याम्पसमा स्वतन्त्र विद्यार्थी युनियन निर्वाचन समितिका संयोजक शिवजी अधिकारीका अनुसार प्रत्यक्ष र समानुपातिकतर्फ नेपाल विद्यार्थी संघको मात्रै उम्मेदवारी मनोनयनमा परेकाले स्वतः निर्विरोध निर्वाचित भएका हुन्। नेवी संघको मात्र उम्मेदवारी परेकाले क्याम्पसमा नेवी संघको प्यानल नै सर्वसम्मत भएको नेवी संघ जिल्ला अध्यक्ष हरि सुवेदीले बताउनुभयो। यसैबीच एसपीएम क्याम्पसमा निर्वाचन समितिले एकलौटी गरेको भन्दै एमाले निकट अनेरा सोभियोले फेरि पनि तालाबन्दी गरेको जनाएको छ। अनेरा सोभियो जिल्ला अध्यक्ष सौगात भूषालले सूर्यभक्त पतनादेवी मेमोरियल कलेजमा विज्ञप्ति निकालेर तालाबन्दी गरेको जानकारी दिनुभयो। अनेरा सोभियोले निकालेको विज्ञप्तिमा विद्यार्थी संगठनलाई कुनै छलफलमा नबोलाइकन क्याम्पस प्रशासनले आफू अनुकूल विद्यार्थी संगठन मात्र सहकार्य गर्दै आफ्नो अनुकूलको विद्यार्थी संगठनको आडमा ताला फोडेर कार्यतालिका निकालेको आरोप लगाउनु भएको छ। अनेरा सोभियोले एकलौटी ढंगले प्रक्रिया अगाडि बढेको प्रति गम्भीर असहमति व्यक्त गर्दै संगठनको उपस्थितिमा प्रक्रिया अगाडि नबढाउँदासम्मका लागि तालाबन्दी गरिएको जनाएको छ। नवलपुरका बाँकी 9वटा क्याम्पसमा भने कुनै पनि तयारी अगाडि बढेको छैन। चैत्र 5 गते अर्थात् आज हुने भनिएको स्ववियुको निर्वाचन नवलपुरमा मंगलबार आजको लागि असम्भव भएको छ। यसैबीच अब पालो रिपोर्टको। हामीले पछिल्लो समयका बालबालिकाहरूमा अध्ययन सँगसँगै खेलकुदलाई पनि निरन्तरता दिएको देख्न सकिन्छ। अहिलेका बालबालिकाहरूले जति धेरै समय अध्ययनमा खर्चेका हुन्छन् उति नै समय खेलकुदमा पनि खर्चन चाहेका हुन्छन्। यसै प्रसङ्गमा रहेर तयार पारिएको एक रिपोर्ट।
पछिल्लो समय बालबालिकाहरू शिक्षासँगै खेलकुदलाई पनि उत्तिकै प्राथमिकता दिने गरेका छन्।
खेलकुदको माध्यमबाट बालबालिकाले आफूभित्र भएको क्षमता प्रस्फुटन गर्न सहज हुने बताउनुहुन्छ मध्यबिन्दु 4 की पल्लवी खड्का।
खेलकुदप्रति बालबालिकाको चासो अत्यन्तै रहेको छ। खेलकुद खेल्नाले हामी स्वस्थ हुन सक्छौँ। खेलकुदकै कारणले विद्यार्थीहरूले आफूभित्र रहेको क्षमताहरूलाई प्रदर्शन गर्न सक्छन्। खेलकुदको माध्यमबाट हामीले आफूभित्र रहेको क्षमता प्रदर्शन गर्न सक्छौँ र त्यसलाई हामीले वैदेशिक ढङ्गमा पनि वैदेशिक विदेशमा गएर पनि प्रदर्शन गर्यौँ भने हाम्रो भविष्य राम्रो हुन्छ। र हामीले अहिले बालबालिकालाई विभिन्न खेलकुदहरूमा संलग्न गर्यौँ भने तिनीहरूले आफ्नो भविष्य बनाउन सक्छन्। तिनीहरूको भविष्य मात्र नबनेर हामीले आफ्नो देशलाई पनि विभिन्न वैदेशिक ठाउँहरूमा प्रदर्शन गर्न सक्छौँ र त्यसको कारणले हाम्रो देशको आय आर्जनको स्रोत पनि आम्दानी पनि बढ्छ।
देशलाई नै अन्तर्राष्ट्रिय स्तरमा पुर्याउन खेलकुदको महत्त्व धेरै नै भएको हुँदा खेलकुदप्रति बालबालिकाको उत्सुकता बढ्दै गएको बताउनुहुन्छ मध्यबिन्दु 6 की समीक्षा अर्याल।
खेलकुद मार्फत हामीले हाम्रो आन्तरिक क्षमता प्रदर्शन गर्न सक्छौँ। हामीले आफ्नो र आफ्नो देशलाई नै अन्तर्राष्ट्रिय जगतमा प्रसिद्ध बनाउन सक्छौँ, स्वस्थ हुन सक्छौँ। खेलकुदले बालबालिकालाई आफ्नो ध्यान एकाग्र बनाउन मद्दत गर्छ, जसले गर्दा उनीहरूको पढाइमा पनि सकारात्मक असर पुर्याउँछ। तसर्थ बालबालिकाको जीवनमा खेलकुदको ठूलो महत्त्व रहेको छ।
आजका बालबालिका खेलकुदमा लाग्नाले भविष्यमा देशलाई नै फाइदा पुग्ने बताउनुहुन्छ मध्यबिन्दु 8 का सुवर्ण कणेल।
विद्यार्थीहरूले पढाइ सँगसँगै खेलकुदमा पनि ध्यान दिनुपर्छ। खेलकुदमा बालबालिकाहरूले विशेष किसिमको चासो राख्नु जरुरत छ। खेलकुदले शरीर स्वस्थ र मनमा शान्त राख्छ। खेलकुदमा आजका बालबालिकालाई सहभागिता जनायौँ भने पछि गएर देशलाई ठुलो नाफा हुन सक्छ। बालबालिकालाई खेलकुदमा चासो राख्नु जरुरत छ।
मानिसको जीवनमा शिक्षा जति आवश्यक छ उत्तिकै आवश्यक खेलकुद पनि रहेको हुन्छ। त्यसैले पछिल्लो समय खेलकुदको क्षेत्रमा बालबालिकाको उत्सुकता तीव्र देख्न सकिन्छ। प्रतीक्षा भूषाल, दर्पण एफएम, नवलपुर।
रिपोर्टपछि अब बाँकी समाचार। नवलपुरमा सुन्तला जात फलफूल खेतीको क्षेत्र विस्तार हुने क्रम बढ्दो अवस्थामा छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ नवलपुरले सोमबार कावासोतीमा आयोजना गरेको pocket, block, zone, super zone कार्यक्रमको प्रगति समीक्षा तथा योजना तर्जुमा गोष्ठीमा कार्यालय प्रमुख वरिष्ठ कृषि अधिकृत सुनिल कुमार सिंहले जिल्लामा सुन्तला जात फलफूलको क्षेत्र दोब्बरभन्दा बढीले वृद्धि भएको जानकारी दिनुभएको हो। जिल्लाको बौद्धिकाली, बोलिङटार, गैँडाकोटका विभिन्न ठाउँमा नयाँ ठाउँमा परियोजनाले क्षेत्र विस्तार गरेको छ। बोलिङटार र बौद्धिकाली गाउँपालिका, हुप्सेकोट गाउँपालिकाको 5, देवचुलीको 6, मध्यबिन्दुको 5, 8, 13 र 15 नम्बर वडा तथा गैँडाकोटको 3 र 18, कावासोतीको 17 नम्बर वडामा सुन्तला जात फलफूल जोन कार्यक्रम सञ्चालन रहेको प्रमुख सिंहले बताउनुभयो। 2075-76बाट प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना सुन्तला जात फलफूल जोन लागू हुने हुँदा 331 हेक्टर क्षेत्रफलमा मात्रै खेती गरिएको थियो भने चालु आर्थिक वर्षको अहिलेसम्म 853 हेक्टर क्षेत्रफलमा सुन्तला जात फलफूल खेतीको क्षेत्र विस्तार भएको कार्यालय प्रमुख सिंहले जानकारी दिनुभएको छ। परियोजना लागू भएपछि जिल्लामा नै सुन्तला जातको फलफूलको नर्सरी समेत स्थापना भएपछि क्षेत्र विस्तारमा समेत टेवा पुगेको छ। कार्यालय प्रमुख सिंहका अनुसार अहिले वार्षिक रूपमा 70 देखि 90 हजार रुपैयाँ बिरुवा उत्पादन गर्न सक्ने जाली घरयुक्त नर्सरी स्थापना भई आवश्यक बिरुवा समेत उत्पादन सुरु भइसकेको छ। परियोजनाको सहयोगमा 1500 भन्दा बढी बिरुवा लगाउने किसानको संख्या 20 नागेको छ। जिल्लाका पहाडी क्षेत्रहरूमा जोन कार्यक्रम मार्फत क्षेत्रफल विस्तारमा धेरै टेवा पुगेको किसान गेस बहादुर राणाले बताउनुभयो। परियोजना लागू भएपछि नयाँ किसान समेत उत्साहित भएर लागेको उहाँले सुनाउनुभयो। बगैँचाको रेखदेख, मलजल र रोग किरा लाग्दा परियोजनाले प्राविधिक सहयोग गर्ने तथा विभिन्न तालिम सञ्चालन गरेर किसानलाई सचेतना जगाउने र नयाँ कामका रूपमा सुन्तला जातको फलफूलको नर्सरी स्थापना भएपछि किसानलाई धेरै सहज भएको राणाको भनाइ छ। राणाले अहिले पनि 15 रोपनी क्षेत्रफलमा सुन्तला खेती गर्दै आइरहनु भएको छ। परियोजना अन्तर्गत सुन्तलाको बिरुवामा 50%, सिँचाइका लागि 85%, कृषि औजारका लागि 50%, निशुल्क प्राविधिक सेवा, सङ्कलन केन्द्र निर्माणका लागि 85% अनुदान प्रदान गरेर कृषकलाई खेतीका लागि प्रेरित गर्ने काम भइरहेको छ। यसैगरी प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना मार्फत तरकारी सुपर जोन र धान जोन कार्यक्रम सञ्चालनमा छ भने यसै वर्षबाट व्यावसायिक प्याज प्रवर्धन कार्यक्रम मार्फत 20 बिघा क्षेत्रफलमा उन्नत जात र उन्नत प्रविधि सहित व्यावसायिक प्याज खेती समेत सुरु गरिएको छ। हुप्सेकोट गाउँपालिका 1, 2, 3 र 4, कावासोतीको 4, 9, 10, 12, 15, 16 र 17, मध्यबिन्दुको 1, 2, 3, 6 र 9, बुलिङटारको 5, बौद्धिकालीको 5 र 6 गरी 19वटा वडामा तरकारी सुपर जोन लागू भएको छ भने गैँडाकोट 11, 12, 14, 15 र 17 गरी 5वटा वडाहरूमा धान जोन कार्यक्रम सञ्चालन भइरहेको सिंहले बताउनुभयो। सुरुमा तरकारी जोन कार्यक्रम सुरु हुँदा 512 हेक्टर क्षेत्रफलमा तरकारी खेती सुरुवात गरिएको थियो भने अहिले तरकारी सुपर जोनमा लागू भएपछि क्षेत्रफल विस्तार भई 810 हेक्टर पुगेको छ। कार्यक्रममा कृषकहरूले विभिन्न माग समेत राखेका थिए। कृषकका आवश्यकता अनुसारका कार्यक्रम छनौट भएमा कृषकहरू सफल हुने र परियोजनाको लक्ष्य समेत पूरा हुने हुँदा कृषकले टिपोट नै गरेर कार्यक्रमको माग गरेका थिए। सुन्तला जातमा मुख्य कृषि उपकरण तथा सिँचाइ, धान जोनमा बिउ तथा सिँचाइलाई मुख्य प्राथमिकतामा राखिएको छ भने तरकारीतर्फ सुपर जोन, आधुनिक कृषि प्रणाली भित्र्याउन आग्रह गर्दै कृषि उपकरण र सिँचाइलाई नै प्राथमिकतामा राखिएको छ। एनसी एग्रोटेक इन्डस्ट्रिज लिमिटेडले सर्वसाधारणका लागि आइपिओ निष्कासन गर्ने भएको छ। कम्पनीले प्रति सेयर अंकित मूल्य 100 रुपैयाँका दरले 18 लाख किता सेयर निष्कासनका लागि ग्लोबल आइएमई क्यापिटल लिमिटेडलाई निष्कासन तथा बिक्री प्रबन्धकको जिम्मेवारी दिएको छ। यस सम्बन्धमा काठमाडौँको नक्सालस्थित ग्लोबल आइएमई क्यापिटल लिमिटेडको केन्द्रीय कार्यालयमा आयोजित विशेष कार्यक्रममा एनसी एग्रोटेक इन्डस्ट्रिज कम्पनी लिमिटेडको तर्फबाट सञ्चालक दीपक प्रसाद नेउपाने र ग्लोबल आइएमई क्यापिटल लिमिटेडको तर्फबाट कार्यकारी प्रमुख अधिकृत मन्दीप लुइटेलबीच सम्झौता पत्रमा हस्ताक्षर भएको छ। विक्रमसम्म 2075 साल कार्तिकको 11 गते कम्पनीमा रजिस्ट्रारको कार्यालयमा दर्ता भई सञ्चालनमा आएको यस कम्पनीको केन्द्रीय कार्यालय बागमती प्रदेश काठमाडौँ जिल्ला टोखा नगरपालिका वडा नम्बर 8 ग्रिनल्यान्डमा रहेको छ। यस्तै कम्पनीको उत्पादन क्षेत्र भने पूर्वी नवलपरासी गैंडाकोट नगरपालिका वडा नम्बर 14 नवलपुरमा रहेको छ। कृषि उत्पादनलाई प्रवर्धन गर्दै आत्मनिर्भर बनाउने उद्देश्यले कम्पनीले स्वदेशी कच्चा पदार्थ प्रयोग गरी ताजा च्याउ उत्पादन तथा निर्यात गर्दै आइरहेको छ। साथै औषधीय महत्त्व बोकेको यार्सा गुम्बा, लायन्स माने, गानोडर्मा, टर्कीटेल, सिताके, ग्रिफोला जस्ता च्याउ तथा तिनका माइसेलियमबाट क्याप्सुल उत्पादन गरी विदेश निर्यात समेत गरिरहेको छ। यसका अतिरिक्त कम्पनीले अत्याधुनिक प्रविधिबाट dry mushroom, mushroom soup, can mushroom उत्पादन गर्दै आइरहेको छ। च्याउ उत्पादनका लागि आवश्यक कम्पोस्ट मल उत्पादन गरी नेपालभरका किसानलाई उपलब्ध गराउने तथा च्याउ टिपिसकेपछि बाँकी रहेको कम्पोस्ट र बाँसबाट निस्केको भुसलाई प्रशोधन गरी वातावरण मैत्री कोइला उत्पादन गर्ने कार्य पनि गर्दै आइरहेको छ। कम्पनीले नेपालमा उत्पादन भइरहेको र नयाँ प्रजातिको च्याउको व्यावसायिक तालिम तथा उत्पादन प्रविधि प्रदान गर्दै सबै खालका च्याउका बिउ बिजन उपलब्ध गराउँदै आइरहेको छ। साथै बाँसबाट टुथपिक, ससेज सिन्का र मुढाको सिन्का लगायत उत्पादन पनि कम्पनीले गरिरहेको छ। यौन व्यवसाय खुल्ला गर्न नेपाली कांग्रेसका प्रमुख सचेतकले अगाडि सारेको प्रस्तावको संसदमै विरोध भएको छ। हिजो सोमबार प्रतिनिधि सभामा विपक्षी दलका सांसदहरूले यस्तो प्रस्ताव ल्याउनु नै गलत भएको भन्दै आपत्ति जनाएका हुन्। चिन्तनमै समस्या भएर यस्तो प्रस्ताव आइरहेको उनीहरूले टिप्पणी समेत गर्न भ्याए। हिजो सत्तापक्षका माननीय ज्यूले यौन व्यवसायलाई कानून बनाएर मान्यता दिएर पर्यटकलाई आकर्षित गरेर अर्थोपार्जन गरौं भन्ने कुरा यस सम्मानित सदनमा उठाउनु आपत्तिजनक छ। माओवादी केन्द्रकी सांसद दुर्गा राईले भन्नुभयो, यस्तो चिन्तनको म घोर विरोध गर्दछु। यस्तै गरी राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद दीपक सिंहले यस्तो प्रस्ताव ल्याउनु गलत रहेको बताउनुभयो। यौन व्यवसाय वेश्यालय कोठी सरकारले नै चलाउने दिन आएको त होइन, उहाँले सरकारलाई प्रश्न समेत गर्नुभयो। नेपालमा पर्यटक भित्राउन र आर्थिक विकासका लागि धेरै सम्भावना रहेको समेत उहाँले बताउनु भएको थियो। नेपाल प्राकृतिक रूपमा सुन्दर रहेको, जलस्रोतमा धनी रहेको स्मरण गर्दै उहाँले आर्थिक विकासका लागि अनेकौं सम्भावना रहेको ख्याल गर्न सुझाव समेत दिनुभयो। आइतबार प्रतिनिधि सभाको बैठकमा बोल्दै नेपाली कांग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले देशको विकासका लागि यौन व्यवसाय खुल्ला गर्नुपर्ने बताउनु भएको थियो। प्रतिनिधि सभाको बैठकमा विशेष समय लिएर बोल्नुभएका घिमिरेले देशमा रोजगारी सृजना र आर्थिक विकासका लागि यौन व्यवसायलाई नेपालमा खुल्ला गर्नुपर्ने बताउनु भएको थियो। धार्मिक पर्यटकले पैसा खर्च नगर्ने र त्यसले देशको अर्थतन्त्रमा टेवा नदिएकाले अब यौन व्यवसायतर्फ जान ढिलो गर्न नहुने समेत उहाँको आग्रह थियो। यौन व्यवसायलाई खुल्ला गरौं, यसबाट धेरै विदेशी पर्यटक आउँछन्, धार्मिक पर्यटक भन्दा यौन पर्यटनमा देशलाई फाइदा छ, घिमिरेले भन्नुभएको थियो।
बैतडी जिल्लाका विभिन्न विद्यालयले होली खेलेर संकलन गरेको रकम निजी स्रोतका शिक्षकको तलबमा खर्च गर्ने भएका छन्। निजी स्रोतका शिक्षकहरूको तलबको जोहो गर्नकै लागि होली खेलिएको पाटन नगरपालिका 9 स्थित सिद्धेश्वर माध्यमिक विद्यालय हुक्के डाँडाका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष प्रेमसिंह भाटले जानकारी दिनुभयो। 4 दिनसम्म होली खेलेर 3,18,850 रुपैयाँ संकलन भएको अध्यक्ष भाटले बताउनुभयो भने स्थानीय संस्कृतिको संरक्षण र विद्यालय सञ्चालनका लागि होली खेलेका छौँ। संकलित रकम शिक्षकको तलब र शैक्षिक सामग्री खरिदमा खर्च गरिनेछ। कक्षा 10 सम्मको पढाइ हुने सिद्धेश्वर माध्यमिक विद्यालयमा निजी स्रोतका शिक्षक रहेकाले उनीहरूको तलब व्यवस्थापनका लागि हरेक वर्ष होली खेल्ने गरिएको छ। यस्तै पाटन नगरपालिका 1 स्थित सिद्धेश्वर माध्यमिक विद्यालय मेल चौरामा पनि होली खेलेर 3,30,657 रुपैयाँ संकलन भएको छ। उक्त रकम विद्यालय सञ्चालनमा खर्च गरिने जनाइएको छ। पाटन नगरपालिका 10 को सरस्वती माध्यमिक विद्यालय सल्लेबासाले होली खेलेर 2 लाखभन्दा बढी संकलन गरेको छ। संकलित रकम पनि विद्यालयमा शैक्षिक सामग्री किन्न खर्च गरिने प्रधानाध्यापक लोकराज भट्टले जानकारी दिनुभयो। यस्तै पाटन नगरपालिका 2 स्थित सिद्धनाथ माध्यमिक विद्यालय सिलङ्गाले पनि 79,235 रुपैयाँ संकलन गरेको छ। जनता माध्यमिक विद्यालय आरुबाटा, सिगास मावि गुडरा, केदार मावि लगायतले पनि यस वर्ष होली खेलेर रकम संकलन गरेका छन्। केदारनाथ होली कमिटी श्रीकोट, जगन्नाथ बहुमुखी क्याम्पसको स्वतन्त्र विद्यार्थी युनियन, दशरथ चन्द्र नगरपालिका 1 स्थित सत्यम शिवम सुन्दरम समाज, सैपाल होली कमिटी लगायत विभिन्न संघ संस्था, क्लब र समूहले होली खेलेर संकलन गरेको रकमलाई विद्यालयको क्षेत्रमा खर्च गरिने बताइएको छ। होलीबाट संकलन गरिएको रकम सामाजिक क्षेत्रमा समेत खर्च गर्न सकिने केदारनाथ होली कमिटीका अध्यक्ष गणेश विष्टले बताउनुभयो। र पूर्वी नवलपरासीका देवचुली 13 का ओम चन्द्र महतो एन्फाको आधिकारिक रेफ्री हुन सफल हुनुभएको छ। गण्डकी प्रदेश फुटबल संघको आयोजनामा कास्की जिल्लाको पोखरामा आयोजना भएको एन्फा रेफ्री कोर्स क्याटेगोरी 4 तालिममा उत्कृष्ट हुँदै आधिकारिक रेफ्री हुन उहाँ सफल हुनुभएको हो। गण्डकी प्रदेश अन्तर्गत रहेका 11 जिल्ला सहित अन्य जिल्लाबाट सहभागी 28 जना मध्ये उत्कृष्ट महतो हुनुभएको हो। अखिल नेपाल फुटबल संघको प्राविधिक सहयोगमा सम्पन्न कार्यक्रममा सहभागी भएर आवश्यक कोर्स गरेपछि महतो एन्फाको आधिकारिक रेफ्री बन्ने पक्का भएको हो। सानै उमेरदेखि फुटबलमा रुचि राख्ने देवचुली 13 का महतोले यसअघि नगरको फुटबल टिमबाट केही खेलहरू समेत खेलिसक्नु भएको छ। यसै अवसरमा खेलकुद विकास समिति देवचुलीले सफल खेलाडीबाट असल तथा विवाद रहित रेफ्रीको भूमिकाको अपेक्षा गर्दै आफ्नो अफिसियल फेसबुक पेज मार्फत महतोलाई बधाई समेत दिएका छन्। यिनै प्रसङ्ग सँगसँगै हामी बिहानको दर्पण खबरको अन्तमा आइसकेका छौँ। जाँदा जाँदै समाचारका मुख्य मुख्य शीर्षकहरू पुनः एकपटक। मध्यबिन्दु नगरपालिकाद्वारा साझा बस सञ्चालनमा मलेसियामा हत्या भएकी कावासोतीकी महिलाको 11 महिनापछि शव नेपाल ल्याइयो। भिर मौरीले टोकेर नवलपुरमा 3 जना घाइते। अचानक मौरी मर्न थालेपछि पाल्पा रामपुरका कृषक नेउपानेलाई लाखौंको नोक्सान। सहमतिमा निर्वाचन गराउन पब्लिक क्याम्पस संघ नवलपुर तयार। एसपीएममा नेवी संघको प्यानल नै निर्विरोध। नवलपुरमा एसईको तयारी पूरा। नवलपुरको गैँडाकोटमा कार्यक्षेत्र रहेको एनसी एग्रोटेक इन्डस्ट्रिज लिमिटेडले सर्वसाधारणका लागि आइपिओ निष्कासन गर्ने। नवलपुरमा सुन्तला जात फलफूलको खेतीको क्षेत्र बढ्दै। बैतडी जिल्लामा 4 दिन होली खेलेर जम्मा भएको 3 लाख रकमबाट शिक्षकलाई तलब। यौन व्यवसाय खुल्ला गर्ने प्रस्तावको संसदमै चर्को विरोध। देवचुलीका महतो एन्फाको आधिकारिक रेफ्री हुन सफल। र खेलकुदप्रति बालबालिकाको चासो प्रस्तुत गर्यौं एक रिपोर्ट। हवस् त सामुदायिक रेडियो दर्पण एफएम 99.2 मेगाहर्ज, इन्टरनेट अनलाइनको www.darpanfm.com.np, हाम्रो पात्रो एप्स र हाम्रो आधिकारिक फेसबुक पेज दर्पण एफएम नवलपरासी 99.2 मार्फत संसारभरबाट एकैसाथ प्रसारण भइरहेको स्थानीय खबरहरूको संगालो बिहानको दर्पण खबर अहिलेका लागि यति नै। यदि तपाईसँग पनि कुनै समाचार छन् भने हाम्रो समाचार कक्षको फोन नम्बर 078410117 अथवा मोबाइल 9823133123 मा टेलिफोन गरेर जानकारी गराउन सक्नुहुन्छ। अहिलेका लागि भने प्राविधिक सहकर्मी सुस्मिता चौधरीलाई धन्यवाद दिँदै समाचार कक्षका सम्पूर्ण सहकर्मीहरूका साथमा म प्रिय धन पनि बिदा हुन्छु। नमस्कार।